यी हुन् 53 वर्षीय बमबहादुर डांगी, जसले आफ्नो परिवारको खोजीका लागि 30-35 वर्षपछि सुर्खेतको यात्रा गरेका छन्। 13 वर्षको उमेरमा भारतमा रोजगारीका लागि छिरेका उनी नेपाल फर्किन थुप्रै समय लाग्यो। हाल उनी भारतको हिमाचल प्रदेशको सिमलामा बसाई गरिरहेका छन्।
कहानी यस्तो भयो जी, पहिला मेट ठेकेदारहरूले मतलब यहाँबाट बच्चाहरू लग्थे नि, तो जी सानो साना पनि लग्थे उस टाइम त। अब त 18 सालभन्दा तलको कोही दिहाडी मजदुरी गरिसक्दैन उस टाइम त जी, सानो साना बच्चाहरूले पनि दिहाडी मजदुरी गरिसक्थे जी। त उस टाइम मेट ठेकेदारहरूले हामीलाई त्यस्तै फकाइ फुलाएर मतलब यता लगे जी उसमा युपीमा। त युपीमा जी ठेकेदारहरू पैसा खाएर जी भागिहाले, हामीलाई छोडिदिए जी उधरी। फेरि जी तब वहाँबाट जी त्यस्तै भट्किँदै भट्किँदै हामी पहुँच्यो जी हिमाचलमा।
भारतमै जीवन निर्वाह गर्ने क्रममा 27 वर्षअघि नेपाली युवतीसँग विवाह गरेका बमबहादुर अहिले आफ्ना 5 छोरी एक छोरा श्रीमतीसँग सिमलामा बस्दै आएका छन्। उनको जीवन व्यस्तता र परिस्थितिले भरिएपछि उनीहरूले आफ्नो जन्मथलो र परिवारको खोजी गर्न सक्ने अवसर कहिल्यै पाएनन्। तर उमेरले ढल्कँदै गर्दा बाल्यकालका सम्झनाले उनलाई सुर्खेत फर्कन प्रेरित गर्यो।
त फेरि वहीँ कोही मान्छेहरू मिले जी, त वहाँ गएर जी उधरी बसेर उधरी हामी फेरि उसको बाद फसल वगैरह लगाने जी, दिहाडी मजदुरी गर्ने, तो गरेर जी फेरि जी उधरी रिस्ता वगैरह लाग्यो जी, उधरी साथी भयो जी, फेरि बच्चाहरू भयो जी। फेरि अब छे छे बच्चा पाल्ने जी, तो घर आनेको पनि कहाँबाट एक आदमी कमाने वाला जी, और छे छे बच्चा पाल्ने जी, बीबी पाल्ने, तब कहाँबाट पैसा पुरा हुने जी। तो घर आनेको कोही मतलब टाइमै लागेन जी। अब थोडा बच्चाहरू पढे लेखेर ठुलो भए, तो जी ठुलो भएपछि अब बच्चाहरू पनि कमाने लायक भए थोडा बहुत। तब जी अब बच्चाहरूले भने कि भाइ कि नेपाल त हामीलाई ढुन्नु पर्ने हो पापा, जाम घर भनेर तब बच्चाहरूले फेरि तब आएको जी हामी यता।
उनीहरूले 13 वर्षकै उमेरमा छोडेको जन्मथलो सुर्खेतको लाटीकोइली आसपासमा रहेको अलायचौर, बामेखोला लगायतका क्षेत्रमा सम्भावित आफन्तहरू खोजी सुरु भयो।
आफन्तहरू यति भेटिहालेपछि के गर्लान् भन्ने कस्तो अनुमान छ?
अब भेटिएपछि त जी अरू पनि बढिया छ नि जी। अब जे अब भेटिए पनि इन्कार गर्लान् जी कि हाम्रो त हुँदैन अब भनेपछि त अब जी जबरजस्त अब कोही 13 सालको गएको जी, अब 53 सालमा अब कहाँबाट लाग्ने जी।
सम्भावित व्यक्तिहरूसँगको कुराकानीले बमबहादुरलाई बामेखोला क्षेत्रको एक डाङ्गी परिवारको घरसम्म पुगे।
12-13 सालमा इन्डिया गएको जी। तो जी कोही मेटहरूले लगे जी, और जी गढ़वालमा लगे जी, गढ़वालबाट छोडिदिए जी उधर जी, वहीँ छोडिदिए जी। वहाँबाट फेरि भट्किएर म हिमाचलमा गएँ जी। हिमाचलमा गएर जी तो उधरी वहीँ शादी गरेँ जी, वहीँ बसेँ जी। तो अब जब बच्चाहरू ठुलो भए जी तो बोलो घर ढुँड्न जाऊँ। अब घर ढुँड्न जाऊँ त अब घर ढुँड्न मलाई है
बुवाको नाम के हो? बुवाको नाम के हो?
बुवाको नाम रामबहादुर डाङ्गी भन्थे जी। तो उस टाइम सानैमा गएको जी। अब
मम्मीको नाम?
तो मम्मीको नाम त छैन, ध्यानै नहीं जी।
गोविन्द र टेकबहादुर। तिमीले बाउको नाम त होइन रामबहादुर भन्यौ, आमाको नाम थाहा छैन भन्यौ। यी नानीहरूको
छोरीहरू हुन् मेरो,
मात्रै होइन,
ए
छोरीहरू हुन् यिनी।
बिहा कहाँबाट गरे?
बिहा पनि गरेको त नेपालबाट जी, वहीँ रहन्थे नि, वहीँ रहन्थे मतलब सिमलामै।
नेपाली केटी बिहा गरेको।
कति सालमा आउ गएको इन्डिया?
त्यो 12-13 सालमा गएको।
यहाँ नेपालको कति सालमा गएको भन्ने त्यो थाहा छ?
अब त नेपालको 12-13 सालमा गएको, अब त 53 सालको भइगयो।
कहाँ 12-13 सालमा जन्मिएला? कति सालको जन्म हो तिम्रो?
अच्छा, त्यो जन्मको त्यही, अच्छा त त्यही त नै त त्यही जन्मको त ध्यान छैन जी, जन्मको त ध्यान छैन।
म 9 सालको त मेरो जन्म हो भनेपछि तिमी त भर्खरकै छौ नि यहाँ।
11-12 वर्षमा चाहिँ जानुभएको उहाँ।
11
यिनको उमेर 11-12 वर्ष हुन्थ्यो।
हाँ जी, म त आफ्नो उमेर बताइदिन्छु नि, जब भनिदिन्छु नि कि जब गएको थिएँ म त 12-13 सालको थियो।
उहाँको उमेर चाहिँ 11-12 वर्षको थियो जाँदाखेरि।
त्यो भनिदिन्छु
कहाँ बसेको थियो त यहाँ?
हाँ जी।
यहाँ कहाँ बसिन्थ्यो? 12-13 वर्षको त याद हुन्छ त सबै आफ्नो बसेको ठाउँ।
त याद त पहिला याद थियो जी। मलाई यस्तो भयो नि, जब मेरो थोडा एक्सिडेन्ट जस्तो भयो, शिरमा चोट लाग्यो, उसको बाद घर वगेरा साह्रै भुलिगयो, यस्तो भयो जी। त म तब
ठ्याक्कै यसो सर, अब यो मैले पनि चिन्न सकेन। अब हाम्रो एउटा मन्सुरे डाङ्गीको छोरो नाम के हो?
बमबहादुर रानी, बमबहादुर।
म त यहाँ मन्सुरे डाङ्गीको छोरो जय भन्छ, त्यो पनि गएको कता धेरै वर्ष भइसक्यो। त्यो गएको नि अहिले भयो 25-30 वर्ष, कहाँ छ भन्ने थाहै छैन। र इन्डियातिर बिहा गरेर बसेछन् भन्ने कुरासम्म सुनियो। मैले हजुरसँग कुरा गर्दाखेरि यही मेरो तलतिर घर छ, त्यसकै चाहिने भाइ हो कि निश्चय त्यही हो नै बनाएको थिएँ मैले। त त्यसको नाम चाहिने जय भन्थे, ओ यिनी भन्छन् चाहिने बमबहादुर डाङ्गी। अब मेरो ठुल्दाइको छोरा ठ्याक्कै त्यही टेकबहादुर र गोविन्द मात्रै हुन्, दुईवटा मात्रै छोरा हुन्। दाइ भाइ कति भाइ हो तिमी?
हाँ जी,
कति भाइ हो? भाइहरू के कति भाइ?
भाइ तीन भाइ, त बिचवालो म थियो र दुईवटा ठुलो र सानो थियो जी।
त्यहाँ मन्सुरी डाङ्गीका छिमेकीले बमबहादुरलाई 13 वर्षकै उमेरमा हराएको मन्सुरीको भाइ हुन सक्ने भने।
यहाँ गोविन्द डाङ्गीको घर, रामबहादुरको घर बस्यौ तिमीहरू, त्यहाँ बस्थ्यौ, त्यो मलाई थाहा छ।
हजुर हजुर
म त अब यो पहिला हाम्रो घर यहाँ माथि थियो मेरो घर, म यहाँ बस्थेँ, तिमीहरू त्यहाँ बस्थ्यौ।
हजुर
त्यहाँबाट भागेर गएको हो। त्यही हो भनेपछि उनीहरूको पनि तिन भाइ छन्।
हजुर।
जेठीबाटको छोरो दुईवटा आमा हुन्, जेठीबाटकोमा त्यो मन्सुरे डाङ्गी र जय डाङ्गी हुन्। त्यो जय र चाहिने भागेको र जय कता गएको, इन्डिया गएको धेरै वर्ष भइगयो। अब मलाई त त्यति मात्रै ख्याल छ कि
बमबहादुरले यस सम्भावनालाई पछ्याउँदै मन्सुरीलाई भेट्ने पहल गरे।
जय भन्ने घर खास भने भेलीपारी सिरचौर भन्ने ठाउँमा हो पहिला। त्यहाँदेखि त्यो यहाँ आएर हाम्रो दाइको घर बस्यो पारी।
त्यही गोविन्द र टेकबहादुरको घरमा।
हो, मेरो ठुलो दाइको नाम पनि रामबहादुर डाङ्गी नै हो। दाइ चाहिँ बितिसक्नु। हामी तिन भाइ हो, कान्छाका छोरा हामी।
त्यसका लागि बामेखोला स्थित दलबहादुर डाङ्गीले सहयोग गरे।
अब चाहिँ यो टाउकामा चोट पनि धेरै पहिला लागेको होइन, अहिले 10-12 वर्ष भइसक्यो। चिरान गर्दा गर्दै माथिबाट गेली पल्टेर बजेको क्या टाउकामा। अहिले पनि जाग्छ त्यो, कानबाट खुन निस्किन्छ कहिले कहिले।
ए
त्यही भएर बिर्स्यो, नत्र पहिला सबैको नाउँ लिनुहुन्थ्यो घरमा।
उस टाइम त वो कानबाट खुन आयो, खुन आयो नि, कानबाट खुन आयो, जे त दिमागमा जम्थ्यो नि तब त खतमै
मम्मीले कति सारा लेटर पनि पठाएको यहाँ नेपाललाई, झन् रिप्लाई आएन।
ए तपाईँको अनुहार हेरेर अब चिन्ने मान्छे भएपछि तपाईँको परिवार पत्ता लाग्यो।
जान्थ्यो।
अलि ऊ भएको भए।
कान कम सुन्ने मन्सुरी डाङ्गी बमबहादुरलाई भेट्न आइपुगे।
अलिक कति वर्षमा हो तेरो भाइ हराएको?
50 सालमा गएको।
दुवै एकैछिन एक आपसमा हेराहार गरे। क्षणभरमा उनीहरूले बाल्यकालका सम्बन्ध पुनः पहिचान गर्न खोजे।
ए भाइको नाम के हो? बमबहादुर हो?
मेरो भाइको इन्डिया जानेको जग्यो
अँ हो, जगे भन्थ्यो क्या, त्यही हो हजुर हराएको हाम्रो यहाँ।
के अनुहार याद छ भाइको? अनुहार केही याद छ भाइको?
के चोटखुट केही पनि छैन।
अनि कति वर्षमा तेरो भाइ हराएको?
50 सालमा गएको, तिनवटा गएका हुन्, तिनटैले उतै बिहा गरे। खरसाना दुई भाइ, मेरो भाइ, तिनवटा गएका हुन्,
अनि तेरो भाइ पनि उतै गएर उतै बिहा गर।
तिनटैले उतै बिहा गरे। कुरा मात्रै सुन्ने हो।
कति वर्ष भयो इन्डिया गएको?
मलाई भएको कोही 36-37 साल।
अँ यसले 50 भने त 21 वर्ष भयो यसको भनाइअनुसार होइन, अहिले 21 सालले।
21 साल।
मेरो भाइ त सेतै फुल्यो होला म भन्दा नि बढी।
उहाँ हुनुहुन्न?
यहाँ आएर नि बसेको होइन, दाइको घर नि बस्यो त्यो, बसेको त्यो जुन अहिले गोविन्द र टेके रामबहादुर दाई भन्यो नि, त्यो घर आएर बस्यो क्या त्यो मान्छे। त्यहाँ बसेर पछि कता भागेर इन्डिया गइगयो भन्ने सुने। म त त्यसो नेपाल आर्मीमा थिएँ। तेरो बाको नाम के अरे?
श्रीभक्त।
श्री। उनले भन्छन् बाबुको नाम रामबहादुर। फेरि
मेरो भाइको त 55 वर्षको उमेर पुगिसक्यो होला।
उनीहरूले त 53,
म साथी नागेमा नि
कति वर्षको अन्तर थियो?
हामी 2-3 वर्षको।
त 53 वर्ष भयो भन्छन् त।
मन्सुरीले भने, मेरा हराएका भाइ यस्ता होइनन्। बमबहादुरले भने मन्सुरी नै आफ्नो दाई भएको महसुस गरे। नेपाली भाषा कम बोल्न सक्ने बमबहादुर आफूले महसुस गरेका कुराहरूलाई प्रस्ट्याउन सकेनन्। उनीहरूले मन्सुरी नै आफ्नो दाजु भएको अनुमान गर्दै निराश मनले दुई छोरीसहित पुनः आफ्नो परिवार भेट्ने बाचा गर्दै भारत फर्कने निर्णय गरे।